लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयक बहुमतले पारित भएको छ। प्रदेशसभाको बुधबार बसेको बैठकले आगामी आर्थिक वर्षको बजेट बहुमतले स्वीकृत गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन तथा खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभामा प्रस्तुत गरेका थिए। सभामुख तुलाराम घर्तीले उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको घोषणा गरेका हुन्।
मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2083-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि दफा 12 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 आर्थिक वर्ष 83-84 को सेवा र कार्यको लागि प्रचलित सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 83-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दफा 2 देखि दफा 12 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 बहुमतले आर्थिक वर्ष 2083-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्छु। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 83-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम क्रमशः पढेर सुनाउँछु। प्रस्तावना। आर्थिक वर्ष 83-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट व्यय हुने रकम विनियोजन गर्ने र खर्च गर्ने अधिकार दिन वाञ्छनीय भएकाले लुम्बिनी प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम प्रदेश विनियोजन ऐन 2083 रहेको छ। 2. यो ऐन सम्म 2083 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। 1. मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2083-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम आर्थिक वर्ष 83-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 83-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो प्रस्तावना र नाम बहुमतले आर्थिक वर्ष 83-84 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्छु।
प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 37 अर्ब 38 करोड 45 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। बजेटमध्ये चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपैयाँ र पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार रुपैयाँ विनियोजन गरिएको छ। प्रदेश सरकारले असार 1 गते प्रदेशसभामा बजेट प्रस्तुत गरेको थियो। बजेटमाथि मन्त्रीले नै मनपरी गरेको आरोपपछि असार 21 गतेदेखि बल्ल प्रदेशसभामा नियमित छलफल सुरु भएको थियो। 4 दिनसम्म सत्ता र प्रतिपक्षका प्रदेशसभा सदस्यहरूले बजेटका विषय असन्तुष्टि राखेका थिए। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता जोखबहादुर महराले विशेष समयमा बोल्दै बजेट र सरकार सैद्धान्तिक र राजनीतिक हिसाबले फेल भएको बताए। नेपाली कंग्रेस संसदीय दलका नेता डिल्ली बहादुर चौधरीले आफ्नो क्षेत्रमा मात्रै बजेट माग्ने प्रवृत्ति रोकेर प्रदेशको समग्र विकास हेर्नुपर्नेमा जोड दिए।
मेरो क्षेत्र मात्रै होइन, धेरै जिल्लामा त्यो भएका छन्। त्यस कारणले उकुस मुकुस भएको छ, त्यस कारणले हो। त्यसैले म सबै मान्य सदस्यहरूलाई भन्छु, यो खराब बजेट किन आउँछ, किन ल्याइयो, त्यसको जवाब चाहियो। र मैले अन्तिममा फेरि पनि भन्छु, यो सरकार फेलियर भयो, यो बजेट फेल भएको छ। सैद्धान्तिक हिसाबले, राजनैतिक हिसाबले, नैतिक हिसाबले मात्रै गणितीय हिसाबले मात्रै तपाईँले पास गर्नुहुन्छ, त्यसको कुनै अर्थ रहन्न।
खर्च गर्नेतिर अथवा माग्नेतिर मात्रै दिउँ कि हामी संसद साथीहरू, सरकारले पनि म तँलाई यति दिने यति दिनेमै रह्यौँ कि राम्रो सहर बनाउने। अब राम्रो सहर बनाउने मान्यले पैसा दिएनन् भने राम्रो सहर नबनाउने। अब भौतिक के अरे हाम्रो मन्त्रीजीलाई गएर तैँले हो ल राम्रो सहर बनाएनस्, हाम्रो त्यो बहस छैन। राम्रो मलाई पैसा दियो कि दिएन, राम्रो बस्ती बन्यो कि बनेन त्यतातिर गएको छ, हामी गएको छैनौँ। पर्यटनमा पनि ठुला कुन कुन कार्यक्रम गऱ्यौँ गरेनौँ भन्ने कुराहरूतिर गएको छैनौँ। तर हामीले एउटा बहस ठुला रोड साना रोड 10 लाख रुपियाँले त्यो रोड बन्छ कि बन्नेतिर हामी छैनौँ। तर मेरो क्षेत्रमा 10 लाख रुपियाँ लग्यो भने म 4जनालाई मात्रै खुसी पार्ने लग्यो, तर पैसा चाहिँ त्यसले सदुपयोग भयो कि भएन भनेर फर्केर मैले पनि हेरेको छैन। मैले पनि त्यो गल्ती गरेको छु। मैले तपाईँहरूलाई दोष दिएको होइन, त्यो गल्ती दिल्ली चौरीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ।
छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री चेतनारायण आचार्यले बजेटमा समेटिएका राम्रा पक्षलाई बेवास्ता गरेर विरोध मात्रै भएको जनाए। यद्यपि केही त्रुटि भएको स्वीकार गर्दै उनले यसलाई सच्याउँदै अघि बढ्ने विश्वास व्यक्त गरे।
जनताको जीवनस्तर माथि उठाउने गरी अगाडि सारिएका कार्यक्रमहरू छन्। बजेटले सम्बोधन गरेको छ। जनतालाई सेवा प्रवाह गर्ने हिसाबले कार्यक्रमहरू अगाडि आएका छन्। ती विषयवस्तुतिर हामी कोही पनि जान चाहेनौँ। प्रदेश बाहिर गएको छैन, यही प्रदेशभित्रै छ भन्ने मैले ठानेको छु। विकास होला, एक ठाउँ अल्गो परेको होला, एक ठाउँ होचो परेको होला, तर त्यो अल्गो परेका ठाउँको समस्या समाधान भयो भने अर्का पटक होचो परेका ठाउँलाई पनि माथि उठाउन सकिन्छ। यसरी यति सकारात्मक सोचले लिने हो भने त्यसरी पनि जान सकिन्छ भन्ने मैले आफूले ठानेको छु। बजेट आफैमा पूर्ण रूपले बेठिक छ भन्ने होइन, केही त कमी कमजोरी काम गर्ने सवालमा भएका ती नियतवश नभएर त्यो भुलवश त्रुटि भएका विषय हुन् भन्ने त्यसरी लिनको निम्ति मैले आग्रह र अनुरोध गर्न चाहन्छु।
बैठकमा सामाजिक विकास समितिका सभापति यमबहादुर नेपाली सार्कीले थारू समुदायका प्रथाजनित परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 सम्बन्धी समितिको प्रतिवेदन पनि प्रदेशसभामा पेश गरेका थिए। बजेटका विषयमा सत्तापक्षकै सांसदहरूले विमति राखे पनि प्रदेशसभाबाट पारित गर्दा भने समर्थन गरेका छन्।